दर्शक महानुभावहरू सम्पूर्णमा नमस्ते, नमस्कार। एबी न्यूज 24 को टेलिभिजनको टिम सहित म शिवशङ्कर चौधरी आज शिक्षा विशेष रिपोर्टिङकै क्रममा मध्य प्रदेशको सप्तरी जिल्ला बोधे वर्षा नगरपालिका वार्ड नम्बर 2 स्थित श्री राष्ट्रिय प्राथमिक विद्यालयमा आइपुगेको छु र मसँग हुनुहुन्छ विद्यालयका प्र रमेश यादवजी। उहाँलाई पनि कार्यक्रममा जोड्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु सर।
के हुँदैछ आजभोलि?
तपाईँले हाम्रो विद्यालयलाई निरीक्षण गर्न आउनुभएकोमा एबी न्युज मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रमेश यादव, रापराबी बौराहाको प्र।
के हुँदैछन् विद्यालयको गतिविधि?
विद्यालयको गतिविधि एकदमै राम्रो ढङ्गले म सुचारू गरिरहेको छु। एकदमै अहिले हामी कहाँ हुने शिक्षक साथीहरू एकदमै मर्यादित भएर आफ्नो पेसामा कर्तव्यनिष्ठ हुनुहुन्छ र हामी आफ्नो समयमा उपस्थित भएर विद्यालयलाई राम्रो तरिकाले सञ्चालन गरिरहेछौँ।
तपाईँ विद्यालय जम्मा कति कक्षासम्म सञ्चालन छन्?
हाम्रो विद्यालय यो रापराबी विद्यालय बोराहा बाल विकासदेखि कक्षा 5 सम्म सञ्चालन छ सर।
विद्यार्थी सङ्ख्या कति छन् सर?
विद्यार्थी सङ्ख्या लगभग हाम्रो अबाउट 100को हाराहारीमा।
आज धेरै न्यून उपस्थित छन् सर, त त्यो किन?
न्यून उपस्थित अब त्यो त अब सधैँ रहँदैन। अब तपाईँ अहिले आउनुभयो, टिफिनमा कतिपय भाइ बहिनीहरूले अब खाजा खाएर अभिभावकहरूले अब आज यो हाट बजारको दिन पनि हो, अनि हाट बजारतिर आफ्नो घराइसी कामले पनि लान्छु भनेर यहाँबाट दुई चारजना भाइ बहिनीहरूलाई लगेको छ र प्राय बच्चाको उपस्थिति हाम्रोमा राम्रै हुन्छ।
तपाईँको विद्यालयमा जम्मा शिक्षक सङ्ख्या कति छन् सर?
शिक्षक सङ्ख्या हाम्रो जम्मा हामी 3जना स्थायी दरबन्दी, एकजना कास र एकजना बाल विकास गरी हामी 5जना छौँ।
5जनामा तपाईँ कसरी धान्नुहुन्छ यो विद्यालय, कसरी पठन पाठन चलाउनुहुन्छ? कतै न कतै लाग्छ नि त सर कमी छन् शिक्षकको।
के भन्नुभयो? मैले स्पष्ट पार्नुहोस् है।
तपाईँ यो 5 कक्षासम्म सञ्चालन गर्नुभएको छन्, जम्मा 4जना शिक्षक हुनुहुन्छन्, कसरी चलाउनुहुन्छ यो विद्यालयलाई?
अब यो सम्बन्धमा हजुरले कुरा गर्नुभयो, त्यसको लागि धन्यवाद। अब यो हाम्रो प्रावि दरबन्दी हो, कम्तीमा प्रावि दरबन्दीमा 5जना स्थायी हुनुपर्ने हो, स्थायी दरबन्दी हुनुपर्ने हो र हाम्रो विद्यालयमा 5जनाको ठाउँमा 3जना मात्रै नेपाल सरकारले दरबन्दी दिनुभएको रहेछ। यो दरबन्दी 5को 5 भएको भए सायद हामीले राम्रैसँग के अरे शिक्षकहरू, शिक्षक साथीहरू फुलफिल हुन्थ्यो। तैपनि हामी 3जनामै कम्बाइन क्लास गरेर नै यसलाई मर्यादित ढङ्गले चलाइरहेको छौँ।
तपाईँ बहु शिक्षण कक्षा सञ्चालन गर्नुभएको छन्, त्यो तपाईँले कतिको लाग्छन् कि पठन पाठन राम्रो हुन्छन् त होला?
पठन पाठन आफ्नो हिसाबले म राम्रै गर्छु। तपाईँले त्यो प्रश्न कोट्याउनु भयो होइन, तर तपाईँले अब यो भौतिक अवस्था, हाम्रो विद्यालयको भौतिक अवस्था पनि हेर्नुहोस्। हामीसँग कक्षा कोठा नभएर मात्रै हामी बहुकक्षा शिक्षण गरिरहेछौँ। यदि हामीसित कक्षा कोठा भएको भए हाम्रो मनसाय बहुकक्षा शिक्षण चलाउनेमा हामी थिएनौँ।
होइन सर, शिक्षक छैन भने तपाईँको उपाय कुन छ नि त? लास्टमा त तपाईँ बहुशिक्षणै कक्षा सञ्चालन गर्नुपर्ने अवस्था छ नि त।
शिक्षक छैन भने हामी चलाइरहेको छौँ त। हामीले अब शिक्षक भएको भए हामी फुलफिल हुन्थ्यो। अब शिक्षक नभएपछि हामी बहुशिक्षण कक्षा चलाइरहेको छौँ।
विद्यालयमा यावत समस्याहरू के के छन् भन्नुहोस्।
त्यसको लागि तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। वास्तवमा हाम्रो विद्यालयमा समस्याको रूपमा भन्नुपर्दा तपाईँकै प्रश्नबाट जस्तो तपाईँले बहु कक्षा शिक्षणको कुरा ल्याउनु भयो, सबभन्दा पहिला हाम्रो विद्यालयमा भौतिक समस्या रहेछ। भौतिक समस्या अन्तर्गतमा जस्तो कक्षा कोठाको अभाव छ, आरसिसी ढलान छैन, तपाईँको बालबालिकाहरूलाई हुनुपर्ने अलराउन्ड डेभलपमेन्ट जसलाई हामी भन्छौँ चौतर्फी विकास, चौतर्फी विकासको लागि एउटा प्लेग्राउन्ड हुनु पनि एकदमै राम्रो हो र आवश्यक हो। त्यसकारण प्लेग्राउन्ड पनि हामी कहाँ त्यति राम्रो छैन। बाल विकास कक्षा कोठा एकदमै जीर्ण अवस्थामा त छैन।
जस्तो एट्र्याक्टिभ हुनुपर्ने हो त्यस्तो एट्र्याक्टिभ छैन। र तपाईँ मिडिया साथीहरूले पनि यो विद्यालयमा यस्तो यस्तो समस्या रहेछ, तपाईँहरूले रिपोर्टिङ मात्रै गर्ने होइन कि हाम्रो यावत समस्यालाई पनि कहाँबाट हाम्रो समस्याको समाधान हुन्छ, कसरी समाधान हुन्छ, त्यसमा हजुरहरूले पनि लाग्नु पर्यो र मैले पनि लागिराखेकै छु। जस्तो तपाईँको अब यो हामी बाउन्ड्री छ, बाउन्ड्रीमा प्लास्टर छैन, रङ रङ्गन छैन। त्यसपछि खानेपानी हाते कल छ दुईटा, त्योभन्दा पनि राम्रो भइदियो भने बालबालिकाहरूलाई राम्रै हुने थियो। र त्यसपछि शिक्षक दरबन्दीको अभाव पनि छ हामी कहाँ, शिक्षक दरबन्दी पनि फुलफिल होस् भन्ने मेरो चाहना रहेको छ।
यसो विद्यार्थीलाई पनि हेराइदिनु न, के कति विद्यार्थी उपस्थित छन् आज?
धन्यवाद, तपाईँले हेर्न सक्नुहुन्छ र म हेराउन सक्छु।
दर्शकवृन्द, यहाँलाई पुनः विद्यार्थीलाई पनि जोड्न चाहन्छु कार्यक्रममा। हेर्न सक्नुहुन्छ यो बाल विकास कक्षा छन् है, हेर्दै गर्नुहोस्। यो माथि वालमा पनि हेर्दै गर्नुहोस्, पुरै चिटिक्क गरेर चित्रसहित लेखिदिएका छन्। यसले के गर्छन् त विद्यार्थीलाई बुझ्न, पढ्न र चित्र कस्तो हुन्छ त्यो पनि अनुभव हुन्छ यसमा। हेर्दै गर्नु, तपाईँ चारैतिर पनि हेर्दै गर्नुहोस्। यहाँ एदेखि जेडसम्म पनि लेखिदिन्छ अल्फाबेटमा, पुरै सजाइदिएका छन्। र यता व्हाइट बोर्ड पनि छन्, विद्यार्थीलाई कुनै होमवर्क दिनु पर्यो या कोही गर्नुपर्ने व्हाइट बोर्ड पनि युज गर्नुहुन्छ उहाँ। यता हेर्दै गर्नुहोस्। र पुनः बच्चालाई पनि जोड्न चाहेँ। कति नाम छ बुवा अहाँके?
हमर नाम छै ऋतु कुमारी ठाकुर।
ऋतु कुमारी ठाकुर। मैडम कथी सब पढ़बैया?
कथी से
कहू। ल ल, अहाँ कहू, कथी नाम छै अहाँके?
मनीष।
कथी नाम छै?
मनीष कुमार।
मनीष, कथी सब पढ़ै छी अहाँ? एबीसीडी आउर आबैया? सर मैडम पढ़बै कि नहि पढ़बै? अहाँके आबैया? पढ़ू तऽ। ल, अहाँके आबैया? ल, म्याडमलाई पनि जोड्न चाहेँ कार्यक्रममा। म्याडम, कार्यक्रममा स्वागत छ। जेना अपने विद्यार्थी सबके कोन मेथडसँ पढ़बै छी? विद्यार्थी सब जे अखन उपस्थित भी बहुत कम छै, से किया?
हम भर्खरे आयल छियै सर, अखन 20 गते हम एहिठिना गौरासँ सरुआ भए कऽ आयल छियै सर। तऽ बरहा गीतके माध्यमसँ क्लास जखनी ढुकै छियै तऽ हाजिरी करिके ईश्वर वन्दना आर कहै छियै। ईश्वर वन्दना कए कऽ सर सफाइ सम्बन्धी गीत पहिने देखलहुँ, बच्चा आरके नङ्ग छै कि ब्रश कए कऽ आयल छै कि केश लगा केश कंघी आयल छै कि नहि, से सब देखिके गीतके माध्यमसँ हम सर सफाइ सम्बन्धीके से गीत गाबलहुँ जे बच्चा आर बुझतै। से करिके तकर बाद जे छै बच्चा आरके चेक चुक करिके अपन अपना अपना ठाममे बसबै छियै बढ़िआँसँ। तकर बाद देखलहुँ, सबके देखलहुँ, होमवर्क देने रहै छै से होमवर्क माँगलहुँ, होमवर्क चेक केलहुँ बच्चा आरके, से करिके पढ़ेलहुँ। बीच बीचमे गीतेके माध्यमसँ फेर बच्चा आर बेसी कला भऽ जाइ छै तऽ औला जाइ छै, तऽ गीतेके माध्यमसँ पढ़बै छियै बच्चा आरके, गीतेके माध्यम माध्यमसँ, गीतके माध्यमसँ।
मैडम अपनेके घर कोन प्रदेशमे छै?
हमर जनकपुर अथी मध्य प्रदेश।
मध्य प्रदेशमे जब कतेटा जिला छै?
मध्य प्रदेशमे सर 77 जिला। मध्य प्रदेशके सर, मध्य प्रदेशमे सर जमा तऽ 77 के जिला छै मध्य प्रदेशमे।
तपाईँ हेर्नु भएन, हेर्नु भयो नै, उहाँ म्याडम हुनुहुन्छ बाल विकास शिक्षिका र उहाँलाई पनि कन्फ्युज हुनुहुन्छ, मध्य प्रदेशमा कतिवटा जिल्ला छन् त्यो पनि कन्फ्युज हुनुहुन्छ। हुन्छ म्याडम। ल पुनः म विद्यार्थीलाई जोड्न चाहेँ कार्यक्रममा। यताबाट लास्ट बेन्चबाट। के नाम भाइको? कति नाम छ अहाँके?
कृष्णा।
क्या क्लासमा पढै छी अहाँ?
5 में।
5 में? 5 में कथी सब पढ़ैया? कोन सर अभी पढ़ा रहल छै?
जगन्नाथ सर।
कोन विषय?
गणित।
गणित। गणितमे अहाँके 8 सब आबैया? जोड़?
हो।
जोड़ आबैया? तऽ 5 आ 7 के जोड़बै तऽ कते भेलै?
5 7 12।
12 भेलै। अहाँके किताब पढ़ल आबैया? नेपाली किताब दियौ तऽ बुआ, किताब दियौ तऽ। छै नेपाली? दियौ।
यो कोन हो? पढ्नु त।
बालकृष्ण शर्मा नेपाली साहित्यका चर्चित नाटककार हुन्।
Thank you. पुनः यता भाइके जोड़ब। कथी नाम छै अहाँके?
आयुष कुमार ठाकुर।
5 क्लासमे पढ़ै छी अहाँ? कबीरका नाम आबै छै? पढ़ू त।
क का की की कु कु के कौ कौ कं।
कहाँ आबै छै? बहुत गलती होइ छै। पुनः त बहिनीलाई पनि जोड्न चाहेँ। कथी नाम छै बुवा अहाँके?
अमृत कुमार शाह।
क्या क्लासमे पढ़ै छियै?
4।
4 मे?
5 में।
अहाँके दोकानसँ क्या काम तक आबै छै? दुकान पढ़ल आबैया?
दुकान 2, 2 4, 2 3 6, 2 4 8।
ल, सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
आराम छु।
के हुँदैछन् तपाईँको विद्यार्थी कक्षा 4 5 एउटैमा बसाउनु भएको छ?
कक्षा संयुक्त कक्षा छ अहिले।
किन संयुक्त गर्नुभएको छ?
किनभने शिक्षक सङ्ख्या कम भएर 4 र 5 सँगै राखेर पढाइराखेको छु।
विद्यार्थीलाई बेसी कुराहरू पनि आएन सर, किन?
सामान्यतया म पनि यो विद्यालयको लागि नयाँ नै हुँ र के छ भनेपछि नयाँ मान्छेलाई देखेपछि जानेको कुराहरू पनि विद्यार्थीले बिर्सिन सक्छ। हुन त अब विद्यार्थीको कुरा के गरौँ, माथिबाट अलि धेरै पहुँच मानौँ कि आफूभन्दा माथि निकायको मान्छे आएपछि हामी पनि अलिकति नर्भस हुन्छौँ, त्यही हिसाबले सायद विद्यार्थी पनि भएको हुनसक्छ।
तपाईँ कहिले आउनुभयो विद्यालयमा?
म यो विद्यालयमा आएको लगभग 20-25 दिन मात्रै भएछ।
योभन्दा अघि कहाँ हुनुहुन्थ्यो?
म योभन्दा पहिला कर्णाली प्रदेश अन्तर्गत मुगु जिल्लाको श्री कालिका मावि लिब्रुको सहायक शिक्षक पदमा थिएँ र त्यहाँबाट सरुवा भएर आएछु।
तपाईँ आएको दिनदेखि तपाईँ विद्यार्थीलाई के प्रगति छन्, के विद्यार्थीमा कमी कमजोरी छन्?
सकेसम्म मैले केही बेसिक कुराहरू सिकाउँदैछु, राम्रै प्रगति छ भनौँ।
हुन्छ सर, तपाईँलाई कार्यक्रममा पुनः जोड्छु, अहिलेको लागि बिदा हुन्छ।
Thank you, धन्यवाद।
पुनः विद्यार्थीलाई जोड्न चाहे कार्यक्रममा। कति नाम छ बुवा अहाँके? आँचल। क्या क्लासमा पढै छियै?
2 में।
2 में। कति सब सर पढाउने है? य र ल आबै छै? पढू त।
य र ल व तालम स धन स धन स ह एक छ तर क्या।
पुनः जोडेर चाहब। कति नाम चाहिँ बुवा अहाँके?
मेरो नाम हो भूमिका कुमार यादव।
क्या क्लासमा पढै छी?
3 क्लासमा।
किताब पढ्न आउँछ? पढ त। भए
हुँदैन।
ल हेर्नुहोस्, कक्षा 3 मा। ल ठिक छ, कक्षा 3 क्लासमा पढ्ने विद्यार्थी छिन् र किताब पनि पढ्न आउँदैन। यसमा अलि मलाई लाग्छ कतै न कतै अभिभावक र विद्यार्थीको पनि गल्ती छन्। अभिभावक पनि केयर गर्नुहुन्न आफ्नो बालबच्चालाई। विद्यार्थी अब स्कुलबाट गयो भने पुनः किताब स्कुलमा आएर खोल्छन्। घरमा एउटा प्यारेन्ट्सको रिस्पोन्सिबिलिटी जुन हुनुपर्ने विद्यार्थीप्रति, त्यो कतै न कतै हाम्रो समाजमा खिसिएको अवस्थामा देखिएको छन्। र एबी न्युज 24 के टेलिभिजन तपाईँहरू हेर्दै गर्नुहोला। म शिवशङ्कर चौधरी र क्यामेराम्यान वीरेन्द्र कुमार यादवसँग बिदा हुन्छु। हस्त, धन्यवाद। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, यो क्यामेरा पछाडि तपाईँ हेर्दै गर्नुहोस्, पुरै ग्राउन्ड कस्तो अवस्थामा छ हेर्दै गर्नुहोस्। एउटा विद्यार्थीलाई पठन पाठन सँगसँगै एउटा ग्राउन्ड पनि व्यवस्थित चाहिन्छ ताकि विद्यार्थी खेल्न पनि सकिन्छन्, हिँडडुल गर्न राम्रोसँग सकिन्छन्। हेर्दै गर्नुहोस्, पुरै यो होचो हिलो पुरै छ नि, पानी जमेको अवस्थामा पनि विद्यालय छन्। हेर्दै गर्नुहोस्, ग्राउन्ड अलि व्यवस्थित छैन। म यो भिडियो मार्फत सम्बन्धित निकाय र सरोकारवालालाई ध्यान आकर्षण गराउन चाहन्छु र यो संहिता आएको सबैभन्दा नजिकको सरकार, स्थानीय सरकारलाई पनि यो भिडियो मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु कि तपाईँ यो श्री राष्ट्रिय प्राथमिक विद्यालय बराहाको विद्यालयको फिल्डको चित्र, त्यो तस्बिर छ, हेर्दै गर्नुहोस्। तपाईँ यो फिल्डलाई अविलम्ब समाधान गर्नुहोस् र एउटा भवन पनि राम्रो छैन, हेर्दै गर्नुहोस्, दुईवटा मात्र ट्रस छन्। एउटा यो विद्यालयमा कम्तीमा 4 कोठे भवन एउटा बजेट पारिदिनुहोस् ताकि पठन पाठन पनि सजिलो हुन्छ। नेटमा बहुशिक्षण कक्षा सञ्चालन गर्नमा बाध्य रूपमा उहाँ गर्नुभएको छन्, किनभने भौतिक संरचनै छैन, कन्जेस्टेड ठाउँ पनि छन्। विद्यालयमा एउटा भौतिक संरचना राम्रो भयो भने त पढाइ पठन पाठन हुन्छ। चौतर्फी विकासको लागि सब थोक व्यवस्थित हुनुपर्छन्, मात्र यो शिक्षक भएर पनि हुँदैन। यसमा विद्यालयमा शिक्षक पनि कम छन् र गार्डन पनि लगाउनु भएको छ उहाँहरू, हेर्नुहोस् फुलहरू पनि छन्, हेर्नुहोस्। यसले के गर्छन् त विद्यालयलाई एउटा सौन्दर्यको रूपमा पनि लिन सक्नुहुन्छ या एउटा हेर्नमा पनि राम्रो लाग्छन् र स्वच्छ वातावरणको सिर्जना पनि यो फुलले गर्छन् त। हस् त, यहाँ बिच पुनः जोड्ने नै छु, अहिलेको लागि बिदा हुन्छु। हस्।